आयो सबैजना हिलिमिली आयो।
हामी केरा खाएर हेरौँ होइन।
हे गुरुबाको कृपाले सबैजना आयो। हे कल्पेश्वर महादेवलाई भेट्न चढाउ आयो। हे आयो नि आयो सबैजना धारा बनाउन आयो। ल हे ल हे ए हे आयो नि हामी कल्पेश्वरको डाँडामा आयो। आयो नि आयो हामी सबै गोसाइकुण्डमा। ए हे धारा बनाउन 27 जुनी काट्न। हे हे 27 जुनी 27 धारामा नुहाउन आयो आयो आयो।
ल है
सबैजना भेला हुने नागपञ्चमीको दिनमा, सबैजना भेला हुने नागपञ्चमी,
भेला हुने नागपञ्चमीको दिन आयो।
आफ्नो मुक्ति काट्न हामी 27 धारा नुहाउन, आफ्नो जन्म धारा काटी 27 जुनी नुहाउन। आयो नि आयो आयो नि आयो सबैजना हिलिमिली आयो। आयो नि आयो सबैजना हिलिमिली आयो। कल्पेश्वर महादेव की।
यो के के विषयमा गीत गाउनु भयो अहिले
यो धाराको विषयमा हाम्रो।
धाराको विषयमा,
गुरुबा?
कल्पेश्वरको धाराको विषयमा
यो गुरुबा, यो धाराले के काम गर्छ?
हजुर,
के को लागि धारा? खाने पानी नहुने के को लागि हो? भक्तजनको लागि।
यो भक्तजनहरू हामी अब 27 नक्षत्रमा
27 धाराबाट नुहाउँदाखेरि
27 नक्षत्रमा जोडेका मानव भएको कारणले गर्दा मानवको नक्षत्र जोडेर हामीले 27वटा धारा राखेका थिएँ। यही हाम्रा वैकुण्ठ धाम जाँदाखेरि पनि हामी 27को हामी कल्प नारायण ईश्वर भगवानले विराजित भएको त्यही कल्प कुण्डको त चाहिँ यो धारा आउँदै हुनुहुन्छ, आउँदैछ। त्यही आउँदै आएका 27वटा धाराले नुहाउँदाखेरि तर हाम्रो जीवनमा मुक्त हुन्छ भन्ने विश्वास गर्दै हामीले नुहायो भनेदेखि पक्कै पनि अमृत सरहको जीवन यात्राहरू अगाडि बढ्न सकिन्छ।
गुड गुड, जय हो, जय हो।
जय हो।
अमृत पानको चाहिँ नि केरा खाएर होइन, अमृत धाराले चाहिँ नि
हजुर, यो धाराले के प्रभाव गर्छ ल भन्नु त?
धाराले यही हो हाम्रो चाहिँ नि जुन प्राकृतिकबाट हामीले जमिनबाट उम्रेको चाहिँ नि केराको हाम्रो यो बोक्रा उसमा बोक्रा के
बलमा हालेर केराको बोक्रा अनि केरै भएर।
यो केराको फल खाएर अनि हामी चाहिँ नि 27वटा धारामा चाहिँ नि नुहाउँदाखेरि हाम्रो जीवन मुक्तिको चाहिँ नि मार्गदर्शन पाउने यो धारा कल्पेश्वर महादेव।
नुहाउँदाखेरि
यो चाहिँ हाम्रो यो के अरे के मन्दिर छ गुरुबा भनिदिनु त?
कल्पेश्वर महादेव
यो कल्पेश्वर महादेव, कल्पनारायण अनि गोसाइकुण्ड अनि 27वटा अहिले भट्टाभट जारी भइरहेका छन्।
अहिले यो निर्माण कार्य जारी छ, भटाभट जारी छ र अहिले घर पनि भइसकेको छ त अब बाजा अनि पोखरी पनि खन्ने जारी छ।
एकदमै हो।
अब धाराको काम भोलिदेखि
सुरु
सुरु हुँदैछ।
सुरु हुँदैछ। त्यो अब सुरु हुनेको टिम चाहिँ आज जमघट मिस्त्री लगायत यहाँको स्थानीय
जमघट
रेसिडेन्ट सबै स्थानीय बासिन्दा
दाजुभाइ दिदीबहिनी।
स्थानीय बासिन्दा लगायत होइन
सहयोगी सबै।
सहयोगी समितिका मित्रहरू।
सहयोगी मित्रहरू गुरुबाको साथमा हातमा हात दिएर ढुङ्गा माटो आफ्नो आफ्नो तर्फबाट सबै ल्याएर काम जारी राखेको र भोलिदेखि धाराको काम स्वतः जारी हुने रहेछ। यही जानकारी गर्न चाहन्छु। यो अहिले हामी तत्काल नगरकोटमा छौँ। जय हो कल्पेश्वर महादेव की जय,
जय।
जय हो।
जय हो, जय हो।